ल है त साथीभाइहरू, आजको दिन चाहिँ यस्तो भइरहेको छ है। र हामी चाहिँ हिजो मात्रै लगभग 1-1.5 महिनाको बाद चाहिँ हामी घर आएको है। सो फर्स्ट अफ अल त सबजनालाई हेलो नमस्ते, welcome and welcome back to my YouTube channel SKB Ami vlog. Hope so सबजना सञ्चारमा हुनुहुन्छ होला र हामी पनि एकदमै सञ्चारमै छौँ। र आजको दिन चाहिँ यस्तो छ दिन है। र यहाँ चाहिँ हाम्रो चाहिँ पुरा लेक पर्छ है, लेक हो यतातिर चाहिँ। र यहाँ चाहिँ मेरो बुढियाले पुरा फुल रोप्दैछ। यहाँ हाम्रो एकजना भाइ फेरि हो, पुरा भ्लगर हो, आमामा पुरा गिम्बलमा फोन सेट गरेर चाहिँ बिन्दा आस पारामा है।
ट्राई गरेको प्र्याक्टिस।
र आजको मौसम देख्न सक्नुहुन्छ एकदमै हिउँ पर्ला पर्ला जस्तो भइरहेको छ हाम्रो गाउँमा चाहिँ साथीभाइ हो। र यहाँ हेर्नुहोस् आकाशहरू हेर्नुहोस् त, हिउँ पर्नु आँटेको जस्तो भइरहेको छ है। यो चाहिँ अस्ति मैले बनाएको यहाँनिर फुलबारी हल्का सानो बनाइदिएको थिएँ है। र यहाँ आकाश हेर्न सक्नुहुनेछ एकदमै है फगी लागिरहेको अवस्था छ, एकदमै चिसो छ है। आजसम्म पनि हाम्रोतिर त जाडो गएको छैन रहेछ। यहाँ छ हाम्रो हाँसहरू है। र अघि एकछिन पानी पनि पऱ्यो है, पानी परेर अहिले यहाँ हाम्रो छ डिजी। यस हाम्रो डिजी हो यो चाहिँ। ओइ डिजी, डिजी बस त्यहाँ, बस त्यहाँ, बस भित्र बस, भित्र बस। यो डिजी हो, यसलाई चाहिँ बाँधेर राख्छ। किन बाँधेको भन्दा चाहिँ यसले चाहिँ पुरा बारीतिर मटर आलु मटरहरू पुरा यो दल छ नि त, कोट्याउँछ। सो त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ बाँधिराखेको छ है। र हाम्रोतिर चाहिँ अहिले मटरहरू भर्खर भर्खर चाहिँ फुल खेल्नु थालेको छ है, फलेको छैन। र हाम्रो यहाँ घोडाको अस्तल यहाँनिर छ गाईचहरू है। यो चाहिँ हो हाम्रो घोडाको अस्तल है, हिजो अस्ति मात्रै बाबाले बनाउनु भएको। र यो घोडा हाम्रो हो। ए अहिले भर्खर यो काम गरेर आएको छ हो। ए ठिक छस्, आइज आइज यहाँ आइज। भर्खर काम गरेर आएको छ, पुरा गलिरहेको छ है। र मौसम चाहिँ यस्तो भइरहेको छ नि आज एकदम है, आम्मामा यस्तो चिसो छ, एकदमै जाडो छ साथी हो। आजको मौसम चाहिँ हिउँ पर्ला जस्तो भइरहेको छ। के थाहा हिउँ पर्नु पनि सक्छ है, हिउँ पऱ्यो भने त बबाल दामी हुन्छ त। पहिला पनि यति बेलाकै टाइमतिर होला हिउँ परेको थियो है, बबाल मजा आएको थियो है। हेर्नुहोस् त लु, आम्मामामा यस्तो चिसो भइरहेको छ कि दिन चाहिँ अब के भन्नु। र यहाँनिर मम्मीले लसुनहरू रोप्नु भएको रहेछ है। यहाँ माथि हाम्रो गाईको गोठ छ, यस्तो छ है। यहाँनिर एउटा डाँडा पनि छ है हाम्रो, यो चाहिँ गनाइने बाटो हो। यहाँनिर एउटा डाँडा, ढुङ्गाको डाँडा पनि छ। त्यहाँनिर चाहिँ पहिला हामी केटाकेटीमा चाहिँ खेल्थ्यौँ नि त यहाँ ढुङ्गामा, डरै लाग्दो छ है। अहिले त यहाँ त्यस्तो देख्दैन होला सायद। त्यही ढुङ्गा हो, उयो ढुङ्गा, यो ढुङ्गाको टुप्पीमा गएर चाहिँ हामी पुरा खेल्थ्यौँ क्या पहिला। परेङघारीहरू छ, यस्तो छ है। हाम्रो गाउँहरू चाहिँ एकदम दामी छ है, हाम्रो गाउँहरू चाहिँ जोस बबाल दामी छ है। यो ढुङ्गाको डाँडामा गएर चाहिँ हामी चाहिँ खेल्थ्यौँ साथीभाइ हो। र यस्तो छ है हाम्रो, एकदम हरियाली हरियाली छ है। सो त्यही नै हो है। मेरो युट्युबमा भिडियो चाहिँ लगभग 3-4 वटा नै भइसकेको छ, मैले एडिटिङ कम्प्लिट गरेर राखेको है। र मेरो चाहिँ के भइरहेको छ फोनमा चाहिँ अपलोडै भएको छैन। अन्त फेरि मैले यो फोनलाई चाहिँ अपडेट गरिरहेको छु है। अपडेट गरेर अहिले पनि फिलहाल दुईवटा भिडियोलाई अपडेटमा लगाइरहेको छु है। फेरि न्यू अपलोड गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो भाइ फेरि यहाँ प्र्याक्टिस गर्दैछ, गिम्बलमा हुँदैछ, कस्तो हुँदैछ
अहिले चाहिँ अलिक बेहतर हुन थाल्यो अघिभन्दा।
अघि भन्दा? ल गर न। घोडा देख्यो, घोडा देख्यो होइन? अब चाहिँ
घोडा छक्क पऱ्यो नि,
रियलमा देखेको थिएन अरे घोडा?
रियलमा देख्न देखेको थिएँ कि होइन, यहाँबाट रेला गरेको होला भने त।
अँ छ नि, देखेन घोडा हो। र ए मटर त पुरा फल्दै रहेछ नि यहाँ त, डेमाको त पुरा फल्दै रहेछ मटर उयो तल त। हाम्रोतिर चाहिँ उहाँ माथितिर बारीतिर चाहिँ त्यस्तो फलेको छैन होला है। र म चाहिँ यहाँ माथि, यहाँ हाम्रो हाँसहरू, यहाँ हाम्रो चाहिँ कत्रो कत्रो भएछ मटर, हेर्नु पऱ्यो है। यस्तो हिउँ पर्ला जस्तो भयो नि। कस्तो दिन भएको ममा टट। हाम्रो त्यो चाहिँ, हाम्रो चाहिँ अलिक ढिलो रोपेको नि त तल देमाको भन्दा चाहिँ, देमाहरूको चाहिँ निकै पुस्टाइसकेछ मटर। इस हाम्रो यो आलु सागहरू रोप्नु भएको रहेछ मम्मीले है, मजाले सागसब्जी रोप्नु भएको रहेछ मम्मीले। पहिलाको हाम्रो घोडाको अस्टल चाहिँ यहाँ थियो नि त, घोडाको घर यहाँ थियो है। र यहाँ माथि पनि छ घर है।
यहाँ चाहिँ यस्तो चिसो छ नि, आम्मामामामा। यो चाहिँ हाम्रो निम्बुको बोट हो, निम्बु कस्तो मजाको हरियो भएर। हिजो अस्ति यहाँको निम्बु पनि खुवाइ भयो हामीले है, अहिले चाहिँ छैन रहेछ क्या, फलेको छैन। हिजो अस्ति चाहिँ फलेको थियो, हामीले खायौँ है। र त्यही नै हो साथी हो, यो चाहिँ मेरो सानो भ्लग बनाएर हालेको है। आज चाहिँ यस्तो चिसो दिन भइरहेको छ है। आम्मामा, यो सानो वेदरको बारेमा सानो भिडियो बनाएको नि त, अन्त यस्तो छ है। र यति नै साथीभाइ हो। र अब भिडियो चाहिँ आउँदैछ है, अनि युट्युबमा गएर तपाईँहरूले भिडियोहरू हेर्नु होला र मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। र मेरो भिडियो चाहिँ कन्टिन्यू आउनेवाला छ। नेटको कारणले गर्दाखेरि चाहिँ मेरो भ्लगहरू चाहिँ रोकिरहेको छ। अझै 4-5 वटा भ्लगहरू रोकिरहेको छ, अस्ति अस्तिको भ्लगहरू पनि रोकिरहेको छ। सो अब चाहिँ बिस्तारै बिस्तारै आउँछ है। र आजलाई भिडियो यति नै थियो, फेरि भेट्नु छ नेक्स्ट भ्लगमा। See you soon next vlog. Okay, bye bye.